ओ my गड, यो न्युयोर्कको ट्राफिक पनि काठमाडौँ जस्तो भइसक्यो।
Hey Vivek.
Hey Hari.
Welcome to New York.
आइपुगिस्?
सरी यार, ढिला भयो।
Thank you यार।
ट्राफिक जाममा फसेँ यार।
के छ अरू, सब ठिक छ?
ठिक छु यार, जाउँ। बस्ने यहाँबाट करिब 3 घन्टा हो।
3 घन्टा टाढा छ?
उताबाट बस, उताबाट।
ओहो यार, तँ त निकै गोरो भएछस्।
हो र? 2-4 महिनापछि तँ पनि यहाँको गोरैभन्दा कम हुनस् यार।
अनि अहिले हामी कता जाँदैछौँ त?
म आज तँलाई न्युयोर्क सिटी देखाउन लाँदैछु।
सही छ यार, कहाँ हो यो?
ल हेर विवेक, संसार हल्लाउने अमेरिकाको आर्थिक राजधानी सहर।
This is good. हामी बस्ने पनि त्यतै हो?
होइन यार, हामी बस्ने एकजना नेपालीको सानो घर छ।
अनि हाम्रो घरबेटी कस्तो छ?
अलि सन्का सन्का भए पनि नेपालीको लागि राम्रो छ।
के सोचिरहेछस् विवेक?
हेर हरि, त्यो पारीको ठुला बिल्डिङहरूमध्ये एउटा बिल्डिङमा एक दिन मेरो आफ्नै अफिस हुनेछ।
मेहनत गरे के हुँदैन र यार, अहिले चाहिँ घर जाउँ है।
खोइ त घरभरि मान्छे छ भन्थिस्, कोही पनि छैन।
यति बेला त सब काममा हुन्छन् नि, अरू कुरा पछि गरौँला, अहिले हिँड्छौँ। ओइ त्यतातिर होइन, तल पातालतिर, बङ्करमा, तल पातालमा।
पाताल?
हो हो, जाउँ हिँड।
ल आइज भित्र।
तैँले बङ्कर भनेको पनि ठिकै रहेछ बुझिस्, दिउँसै बत्ती बाल्नु पनि ठाउँ रहेछ यो।
तर तैँले हरेस पटक्कै नखा, एक दिन यही बङ्करमा बसेर अवश्य उज्यालो भविष्य भेटिनेछ।
Of course, after all this is land of opportunity, right?
ल जाउँ भित्र। ल यहाँ बस्दै गर, म ग्रोसरी गर्न गएँ।
ग्रोसरी?
हो ग्रोसरी, किनमेललाई यहाँ ग्रोसरी भनिन्छ। त्यहाँ बस्दै गर ल, म गएँ।
दाइ नमस्ते।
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 म विवेक।
मेरो नाम चाहिँ जगत प्रसाद है भाइ।
हेलो। ओके।
उनी रन्जु आज मात्रै नेपालबाट आएकी।
हाई।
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 भाइ यो चल्छ?
चल्छ दाइ, कहिले कहिले।
मलाई पनि दाइ।
उसलाई त चलिहाल्छ नि यो। भाइको प्रोफेसन चाहिँ के हो नि?
दाइ मेरो IT हो, काम त पाइन्छ होला नि।
यत्रो ठुलो कन्ट्रीमा जति पनि काम पाइन्छ। यता सार त काम जति पनि पाइन्छ, नआत्तिनु।
हस् दाइ।
केही चिज चाहियो भने भाउजू र मलाई भन्नु।
हस् दाइ।
यो घरलाई आफ्नै घर सम्झे हुन्छ बाबु।
हस् भाउजू, thank you.
ल, तपाईँहरूलाई अमेरिकामा स्वागत छ। चियर्स।
Thank you दाइ।
Thank you दाइ।
चियर्स। नमस्ते, नमस्ते।
नमस्ते।
म ह्यारी, म तल बेसमेन्टमा बस्छु।
मेरो नाम साधना, म टेक्सासबाट आएकी। अब म यतै बस्ने हो।
गुड। अनि केही सहयोग चाहियो भने भन्नु है।
ए, भइहाल्छ नि।
अनि घरबेटी दाई तपाईँको को पर्छन्?
ह्यान्ड्स अप। उनी मेरो साली हुन्, आँखा गाड्ने काम नगरौँ।
त्यस्तो नभन्नु न दाई, म त्यस्तो कहाँ छु र?
तल गइहाल।
काम छैन, शङ्का मात्रै गर्छ यार।
साले, मेरो सालीलाई आँखा लाउँछ साले।
भिनाजु, बन्दुक त्यहीँ भित्र पड्केला नि फेरि।
खै, यत्तिका ठाउँमा IT जबको लागि अनलाइन एप्लिकेसन हालेँ, कतैबाट रेस्पोन्स आएको होइन। के गर्ने होला? ए हरि, ओए, मेरो कुरा सुन्नेस् कि क्या हो तैँले? कि साधनासँग च्याटमा मस्त छस्?
घरबेटीको साली हो, मार्ला, बिस्तारै बोल।
घरबेटी बुढा डेन्जर छ, होस गर है फेरि।
केटीले चाहेपछि कसो के लाग्छ? मर्दले चाहे वर्ष दिन, आइमाईले चाहे एकैछिन।
हँसाउँछ यार हरिले।
गुड मर्निङ दाई।
Good morning.
भित्र मेरो काम छ, गएँ है अहिले।
गुड मर्निङ दाइ।
Good morning. Good morning. ए, आइपुग्यो?
हेलो, हे पार्टी, म आएँ। खै, खै, खै। के हो यो अमेरिका यार?
ल, यस्तै हो, अमेरिकामा सानोतिनो काम भनिँदैन। आफ्नो प्रोफेसनको काम नपाएसम्म यस्तै हो। You have to do. अरू कुरा सबै पटेलले सिकाउँछ।
Thank you दाइ।
पटेल, इधर आओ।
हाँ जी सर।
ए रन्जु, ए विवेक है।
हाई।
हाई।
ए पटेल, इस रेस्टुरेंट का मैनेजर, इन दोनों को अच्छी तरह से काम सिखा दो।
ठीक है सर, चलो आ जाओ। अच्छा, हिंदी आता है तुम्हें?
हाँ जी, आता है।
तो फिर लेके जाओ ये सारे बर्तन किचन में।
ठीक है।
और सुनो, तुम्हारे ये बैग साइड में रखना और ये सारे नैपकिन को सेटअप कर देना, ठीक है?
ओहो, नुन चोर्को रहेछ। यस्तो भयो भने त कस्टमर भड्किन्छ है। दाइ, दुईटा नान हाल्नुहोस् त ल।
रन्जु।
जी।
आप नेपाल में क्या करती हो?
मॉडलिंग।
अरे वाह, मेरा इधर एक दोस्त है, उसका मॉडलिंग का कंपनी है, आपको उधर काम दिला दूं?
कर दीजिए ना, मैं आपका एहसान कभी नहीं भूलूंगी।
तो फिर आपका नंबर बताइए फटाफट।
64666671।
ठीक है, मैं आपको बाद में कल करता हूँ।
रन्जु, तिमी यो पटेलसँग टाढा बस है, यसले नेपालीहरूलाई हेप्छ नि फेरि।
भन। What? Patel यस्तो राम्रो मान्छे छ, तिमीलाई किन नराम्रो लागेको? फेरि उसले मलाई हेल्प पनि त गर्दैछ। तिमी नेपाली केटाहरूको नि खालि जेलस हुने बानी छ कि?
ओके, जे मन लाग्छ गर, मलाई मतलब छैन।
डेक्ची मस्काउन लागेको 2 घन्टा भइसक्यो, के गरेको? ल छिटो छिटो गरौँ।
ओए, संभाल के करना, दिमाग नहीं है क्या?
ह्यारी, यही हो त हाम्रो लाइफ।
यहाँ यस्तै हो यार अमेरिकामा।
लाइफमा केही होला जस्तो छैन। अमेरिकामा वेटर काम पनि छोड्ला जस्तो छैन।
त्यसरी आत्तिएर हुन्न, धैर्य गर साथी।
अब के चाहिँ गर्ने त भन्? खोइ त मैले मेरो प्रोफेसनको काम पाएको। इन्टरभ्यू दिँदा दिँदा हैरान भइसकेँ।
आत्तिएर कहाँ हुन्छ, एक दिन सब ठिक हुन्छ। अहिले जाउँ, हिँड जाउँ।
हेलो।
रंजू।
जी बोलिए।
मैं आपके घर के बाहर खड़ा हूँ।
अच्छा, मैं दरवाजे पे आई। अरे पटेल जी आप आ जाइए ना अंदर।
हाय। घर पे कोई नहीं है क्या?
एक मिनट रुकिए, बैठिए ना। और बताइए, बाहर का वेदर कैसा है?
सब ठीक ही है। मैंने पूछा आज घर पे कोई नहीं है क्या?
जी नहीं, आज सब काम पे गए हैं, वो तो आपको मालूम है ना।
अरे हाँ, वो तो मैं भूल ही गया था, लेकिन आज तुम्हारा ऑफ है ना, वो तो मैंने नहीं भूला। पूछो क्यों?
क्यों?
क्योंकि तुम मेरी नजर में आ चुकी हो।
मैं आपके लिए कॉफी लेके आती हूँ, ठीक है?
अरे रुको जाने मन, मैं यहाँ कॉफी पीने के लिए नहीं, कुछ और पीना चाहता हूँ।
क्या मतलब?
मतलब मतलब की बात छोड़ो जाने मन, तुमने मुझे बहुत तड़पाया है, आज तो करीब आने दो।
अच्छा, छोड़ो। कमीने, मैंने तुमको सिर्फ बेस्ट फ्रेंड समझा है। कमीने,
तेरी नखड़ा क्यों करती है साली, तो लाइक क्यों किया?
मैंने तेरे को लाइक साइक कुछ नहीं किया है।
आ जाएगी मछली, आजा तुझे तो मैं
छोड़, छोड़ साले,
सन्चो नभएर एकछिन सुतु भनेको को यो डाङडाङ डुङडुङ गर्ने?
छोड़, छोड़।
चिल्ला मत। ए, तू इधर क्या कर रहा है? काम पे नहीं गए क्या?
बीमार हूँ, छुट्टी लेकर बैठा हूँ।
फिर क्या देख रहा है? जाके सो जा।
देख, मुझे तुम दोनों के बीच में टांग अड़ाने का कोई शौक नहीं है।
Vivek, please save me please. एउटा नेपाली नारीको इज्जतमाथि खेलवाड हुँदैछ, तिम्रो नैतिकताले दिन्छ छोडेर जानलाई।
अबे जा, नहीं तो काम से निकाल दूंगा।
धमकी देता है?
साला तूने मुझे मारा, तुझे अभी पुलिस बुलाता हूँ।
पुलिस बुलाएगा? पुलिस बुलाएगी लड़की, तू जाएगा जेल।
वो भी रेप केस पे।
बहन मुझे माफ कर दो, मेरा ग्रीन कार्ड का प्रोसेस चल रहा है अभी, मैं बर्बाद हो जाऊंगा।
चल निकल यहाँ से। रन्जु, तिमी?
How you feeling now?
सन्चो फिल भइरहेछ।
लौ यो जिरा पानी खाऊ, सब ठिक हुन्छ।
Thank you.
Ranju तिमी?
हाई, उसलाई जिरा पानी दिन आएको। म जान्छु है, Take care.
के हो साथी, चालमाला ठिक छैन त?
मेरो लागि जिरा पानी तताइरहेछन्, त्यही पुऱ्याउन आएकी रहेछन्।
कतै जिरा पानीको न्युमा पिरतीको टुसा पलाएको त होइन?
एकरो कहाँबाट टुसा पलाउँछ, दोहोरो भए पो टुसा पलाउँछ।
धन्य नमन साथी, त्यो दिन पनि अवश्य आउनेछ। रन्जु नराम्रो केटी होइन, तिमीहरूको जोडा पनि अति मिल्छ।
के हो आज रन्जुको धेरै तारिफ गर्दैछस्?
तारिफ होइन, उसले मलाई म्यासेजमा सरी भनिसकी। पटेलको विषयलाई लिएर ऊ धेरै दुखी छ।
छोड यार, आज रन्जुको धेरै चर्चा भयो।
सही छ यार रक्सी त। ओए जगत प्रसादको फोन आयो।
ए उठा।
हजुर दाइ।
त्यो नेपालबाट मैले सौजन ल्याएको रक्सी हो त्यो किन चलेको? त्यो खुरुक्क राखिहाल त।
दाइ मैले छोएकै छैन।
ल मैले यहाँ सिसी क्यामेरा देखिरहेको छु।
हस् दाइ हस्, मैले यसो हेरेको मात्र दाइ। हस्।
रक्सी हरायो हरायो भने त यो मुला केटाहरूले पो खाँदो रहेछ। कस्तो मुला केटाहरू रहेछ केटाहरू त। ल
हेलो रन्जु।
हजुर।
तिमी कहाँ छौ?
म यो क्विन्स बीच पार्कमा। तिमी?
म चाहिँ तिम्रो पछाडि छु।
नेपालदेखि युएस आएको, घुम्नलाई न्युयोर्क गएको, हे ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा।
हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा, ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा, ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा। फेरीमा चढेर लिबर्टी जाउँला,
मोबाइलबाट नि सेल्फी है खिचौँला।
फेरीमा चढेर लिबर्टी जाउँला,
मोबाइलबाट नि सेल्फी है खिचौँला।
एम्पायर स्टेटको बिल्डिङ नि चढौला, वर्ल्ड ट्रेड सेन्टर गई हाँसौला रमाउला। हे ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा, ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा, ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा। नेपालदेखि युएस आएको,
घुम्नलाई न्युयोर्क गएको,
नेपालदेखि युएस आएको,
घुम्नलाई न्युयोर्क गएको।
ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा,
हे ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा,
ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा, ज्याक्सन हाइटमा मायालाई भेटे नि विकेन्ड नाइटमा।
दाइ, मलाई अमेरिका फाप्यो। मैले आइटीको जब पाएँ नि, त्यो पनि ठुलो कम्पनीमा।
बधाई छ, कङ्ग्रेचुलेसन।
Thank you दाइ।
धेरै राम्रो काम गरेछ।
Thank you. अनि भाउजू कता जानुभयो?
काममा गएछ।
Have one please.
Thank you, congratulation.
Thank you.
By the way, ऊ मेरो साली।
हेलो।
ऊ विवेक बाबु, ऊ रन्जु नानी।
हेलो।
हाई।
त्यही त नि, अमेरिकामा एउटै घरमा बसेर भेटघाट हुनलाई मान्छेलाई 3-4 दिन लाग्ने, चिनजान गर्न हप्तै लाग्ने।
ल ल्याए विवेक, बधाई छ तँलाई।
Thank you. तेरो गुण कहिल्यै भुल्ने छैन।
ए, केही छैन यार।
वाह, दोस्ती होस् त तिमीहरूको जस्तो।
Vivek, I wanna say something.
भन।
मेरो साथ कहिले नछोड है।
प्रमिस, कहिले पनि छोड्दैन। तिम्रो सबै कुरा मलाई मन पर्यो, तर मोडलिङ मन परेन। के तिमीले मेरो लागि यो छोड्न सक्छौ?
तिम्रो लागि सबै कुरा त्याग्न तयार छु। मोडलिङ त के कुरा भयो र?
I love you.
I love you too.
दाइ, आज साधना किन आउट अफ स्टेट गइन्?
त्यही त भने।
होइन होइन, आज उसको बोस्टन नगई नहुने जरुरी काम परेछ।
एनिवे, सेलिब्रेसन गरौँ। भोलि उनी आएर जोइन गर्छिन्। ल, एउटा फोटो खिच त।
म आज दाइ भाउजू र मेरो साथीलाई साक्षी राखेर रन्जुलाई यो औँठी लगाउँदैछु। साथसाथै जीवनभरि साथ दिने कसम खान्छु। कम अन, प्लिज देऊ न।
Hello baby.
सुन न, म केही दिनको लागि अफिसियल कामले बाहिर जानुपर्ने भयो।
म पनि जान्छु नि।
मिल्दैन, 2-4 दिनको कुरा त हो नि, म चाँडै आइहाल्छु नि।
Okay baby, take care.
You too.
Love you. I miss you. Bye.
Bye. Love you.
My God, I'm so sorry.
It's okay. It's okay. Trust me.
Let me help you with that. Oh my God, I got it.
No, no, it's okay. You're good. It's okay. Trust me.
So sorry.
I'm Vivek, by the way.
I'm Veronica.
Pleased to meet you.
Where are you from?
I am originally from Nepal, but currently living in Queens, New York.
Oh, Nepal, nice. My father was there working for WHO.
Oh, yeah?
Yeah, he said he loves it.
Nice, nice. Would you like to have a seat?
Okay.
Let me pull the chair for a beautiful lady. Please have a seat.
Are you alone?
Unfortunately, yes.
You are not the only one. Look at me.
May I please offer you a drink?
Just one?
As many as you want.
Oh my God, he's smart.
Excuse me. May I please get a vodkas? Thank you.
Cheers.
Cheers.
That's strong. May I buy you a drink?
Just one?
Oh my God. Have you ever tried tequila before?
Not yet.
Oh my God, you're gonna love it.
Let's do it.
Can I have 2 shots of tequila, please? Are you married?
No. What about you?
No. I just broke up with my boyfriend.
Sorry for that.
Do you have a girlfriend?
No, no one likes me.
I can't believe a handsome guy like you doesn't have a girlfriend.
Cheers.
Yes. Oh my God. My God.
Unfortunately, I seem to like Caucasian women, but I haven't found one.
How about me?
Huh? I can't believe this. Such a beautiful girl like you are asking me this question.
I'm serious.
All right, let's get some more drinks.
Cheers.
More drinks. मैले यो के गरेँ? मबाट ठुलो गल्ती भयो। रन्जुलाई मैले कसरी मुख देखाउनु? अब यो गोरेलाई पनि कसरी धोका दिन?
Good morning, handsome.
Good morning. Thank you. Oh shit. I was so drunk.
Happens. Last night was amazing. It was one of the best nights I had in my life. What's wrong?
Nothing.
The way you called me baby made me feel wonderful. I want you to be with me forever. Do you want to be with me?
Sure.
When?
Right now.
Good morning भाउजू।
Good morning.
दाइ, good morning.
Good morning.
लिनुहोस्।
Wow, watermelon. Thank you.
जाउँ म जाउँ, कता म जाउँ। उज्यालो यो सहरको बिचमा अँध्यारो एउटा मन। उज्यालो यो सहरको बिचमा अँध्यारो एउटा मन। बिर्सु भन्छु बितेका पल, सम्झन्छु झन् झन् झन्। बिरानो ठाउँ दुखेको घाउ, जाउँ म जाउँ, कता म जाउँ। बिरानो ठाउँ दुखेको घाउ, जाउँ म जाउँ, कता म जाउँ।
Hello, who is this?
म दिदी बोलेको।
दिदी, हजुर।
हेर न, मेरो पर्सनल इमर्जेन्सी परेर बाहिर जानु पर्यो। म एड्रेस टेक्स्ट गरिदिन्छु, तिमी घरमै आऊ न ल।
हस् हस् हस्, म कसैलाई ड्रप गर्न लगाउँछु।
बहिनी, हामीबाट कुनै गल्ती भयो कि?
छैन दाइ, हजुर र भाउजूले त मलाई सधैँ छोरी जस्तै गरेर राख्नुभयो। सायद अमेरिकामा आफ्नाले पनि यति धेरै माया पाउँदैनन् होला। कुरा यति हो कि मितिनी दिदीसँग मेरो फोनमा कुरा भयो, त्यसैले मुभ हुँदैछु यहाँबाट।
अब यो घर शून्य हुने भयो रन्जु।
हुँदैन भाउजू, आउँछु नि टाइम टाइममा म। फेरि यहाँबाट टाढा बसेर आफूलाई आफू कस्तो हुँ भनेर बुझ्न चाहन्छु भाउजू म।
चिन्ता नगर रन्जु, सब ठिक हुन्छ।
रन्जु।
चिन्ता नगर, हामी छौँ।
हरिदाई, भोलि दिदीकोमा छोडिदिनुहोस् है मलाई।
हुन्छ। बेला बेलामा फोन गर्दै गर्नु, आफ्नो ख्याल गर्नु। म अहिले गएँ।
यस्तो दुखी देखिन्छौ रन्जु?
खोइ के भयो मलाई थाहा छैन। मेरो दिमागले काम गर्न छोडिसक्यो। म सोच्दा सोच्दा पागल हुन लागिसकेँ।
ल ल भयो, नरो, टेन्सन नलिऊ, सब ठिक हुन्छ, म छु नि, आत्तिनु पर्दैन। के गर्नु, नयाँ ठाउँ हो, यस्तै हो, नरो नरो।
Hi, honey, it's you.
Hi, miss you.
Miss you. Oh, by the way, this is my friend Cristiano, and this is my boyfriend, Vivek.
Hey, man.
Hey.
Okay, Veronica, I gotta go now.
Okay.
I'll see you later.
I'll see you.
Okay?
Bye.
Bye, buddy.
Who is he?
He's Cristiano, and he's actually my ex-boyfriend.
What? Why is your ex here?
We broke up a long time ago, and you're just friends.
I don't like your ex coming in this house.
I can't say no to my friends coming here.
Please keep your exes out of this house.
Harry, तिमी मलाई के सम्झिन्छौ?
आफ्नै सम्झिन्छु।
विवेक दाईले रन्जुलाई ठुलो धोका दिए है। तिमी पनि मलाई त्यस्तै धोका दिन्छौ? के ग्यारेन्टी छ?
मा कसम, विद्या नष्ट, भगवान कसम, धरो धर्म।
ओ my God, कति कसम खाएको।
त्यो विश्वास लागेन?
खासै धेरै लागेन।
Hi, baby, it's you.
Who else?
Why are you talking like that?
What did I tell you last time?
What?
Why is he here again?
Hey, man, control yourself.
Stop that!
You get the hell out of my house. Now!
Son of a bitch.
This is not your house. This is my house. I can't tolerate this anymore.
What?
Get out of my house right now. Now!
विवेक? अँ भन, हामी जस्तो मान्छेको किन याद आयो नि अमेरिकन बाबुलाई?
अरे यो मजाक गर्ने टाइम होइन। म एकदम ठुलो दुःखमा छु। मेरो गोरेले मलाई घरबाट निकालिदिए। पकेटमा एक सुका छैन। तँलाई फोन नगरे कसलाई गरौँ? मलाई हेल्प गर साथी, साह्रै दुःखमा छु।
तँ कहाँ छस् भन्।
म अहिले स्ट्यामफोर्डमा छु।
अरे विवेक, के हालत बनाएको यस्तो?
मैले तिमीहरूको चित्त दुखाएँ, त्यसैको सजाय पाएँ। ब्याङ्कमा पैसा छैन, पेट्रोल हाल्न समेत पैसा छैन। म के गरौँ अब?
परदेशको ठाउँमा दुःख पर्दा नेपालीले नेपालीलाई नै सहयोग गर्ने हो। हिँड्जाउँ जगत दाईकोमा।
जगत प्रसाद दाईलाई कसरी मुख देखाउँ?
चिन्ता नगर्न यार, म छँदैछु नि।
अनि रन्जु?
उनी मुभ भइसकिन्, मलाई थाहा छ। अहिले चाहिँ जाउँ। दाइ।
के भयो? लुरुक्क अनुहार लिएर आएछ।
विवेक बाहिर आएको छ।
वाट? किन, के भयो? किन बोलाइस् त्यो पाजीलाई?
प्लिज दाइ, ऊ मेरो बच्चैदेखिको साथी हो, उसको दुःख देख्न मैले सकिनँ।
अब आयो भने त यस्तो नहोस् नि फेरि। बोला त्यो पाजीलाई भित्र।
हस् दाइ।
होइन, के भयो तपाईँलाई? लिनुहोस् चिया।
नमस्कार।
नमस्कार।
रन्जुलाई चिन्नुहुन्छ?
चिन्छु, उनी मेरी साली हुन्।
म उसलाई भेट्न सक्छु होला?
सक्नुहुन्छ, पछाडि ब्याक गार्डनमा छिन्, आउनुहोस्।
रन्जु।
कति सजिलो छ है तिमीहरू केटाहरूलाई। गल्ती गर्यो, सरी भन्यो, कुरै सक्यो। एउटा केटी मान्छेमाथि कति हदसम्म पीडा हुन्छ महसुस गरेको छौ तिमीले? छौ? छैनौ? Give me an answer. यदि मैले पनि तिमीले जस्तै गरेर हिँडेकी भए, will you accept me? त्यो बेकारको कुरा छाडिदिउ। 2 days, just for 2 days कोही केटासँग रात बिताएर आएको भए स्वीकार्थ्यौ तिमीले मलाई? Do you have an answer? No! I hate you! I hate you! I hate you!
बिरानो ठाउँ दुखेको घाउ जाउँ म जाउँ कता म जाउँ, बिरानो ठाउँ दुखेको घाउ। जाउँ म जाउँ कता म जाउँ। उज्यालो यो सहरको बिचमा अँध्यारो एउटा मन। उज्यालो यो सहरको बिचमा अँध्यारो एउटा मन। बिर्सु भन्छु बितेका पल, सम्झन्छु झन् झन् झन्। बिरानो ठाउँ दुखेको घाउ, जाउँ म जाउँ कता म जाउँ, बिरानो ठाउँ दुखेको घाउ। जाउँ म जाउँ कता म जाउँ।
ओए माइक, किन यसो दौडेर आइस?
ब्याङ्कबाट एउटा मान्छेको झोला लुटेर आयो यार।
तँलाई यहाँ पसेको कसैले देखेन?
खोइ थाहा छैन यार, देखेको त आइसक्थ्यो नि। यस्तो ठाउँमा को आउँछ?
ब्यागमा के छ? त्यो सबै झोलामा हाल।
Wow, nice.
Nobody can find out here.
Nepali भएर यस्तो काम गर्ने brother? Get in the car please.
Hello,
नमस्कार वकिल साहब, भन्नुहोस्।
जगतजी, तपाईँको भाइ ज्याङबो समातिनु भएको छ।
म के गरौँ त अब?
दाइलाई भनेर निकाल्नु पर्यो भन्छ।
म त सक्दिनँ अब।
हेर्नुस्, आखिर भाइ तपाईँकै हो, इज्जत पनि सोच्नुहोस् है। ल, के गर्ने भन्नुहोस्।
ल ठिकै छ, अब के गरौँ त?
ओके।
ल चिया खाऊ।
दिदी, मलाई आज हतार छ, म जानुपर्छ।
महिनामा एक दुईचोटि आउँछौ, कति हतार गरेको। मैले तिमीलाई मनपर्ने आलु तामा बनाएको छु क्या, नेपाली स्टाइलको।
के गर्नु दिदी, पुलिसको जागिरै यस्तो।
त्यो त ठिक छ, अब त घरजम गर्ने बेला पनि त भयो नि। कोही छ कि छैन?
फुर्सद कहाँ छ र दिदी?
फुर्सदै नभए पनि यसो मन पर्ने त कोही होला नि, कोही छैन?
मन पर्ने त छ, तर उसलाई थाहा छैन।
वाट? को त्यो?
मेरो डिपार्टमेन्टमा एउटी नेपाली अमेरिकन केटी छ।
उसको प्यारेन्ट्स कहाँ छ नि?
अस्ट्रेलियामा। र अस्ट्रेलियाबाट उनी अमेरिका स्टुडेन्ट भिसामा आएकी थिइन् र यतै पढ्दा पढ्दै उनलाई अमेरिका राम्रो लागेछ र उनी यही पुलिस डिपार्टमेन्टमा काम गरेर बसेकी छिन्।
के त्यसो भए कुरा चलाउँ त?
उसैको फोन आयो दिदी। हेलो।
हेलो, त्यो हिजो समातेको मान्छे त फुत्केछ नि।
वाट?
तिमी छिटो आइहाल त्यहाँ।
ल ल, म आइहालेँ। दिदी, म जानुपर्ने भयो।
किन? सब ठिक त छ?
हिजो हामीले नेपाली अमेरिकन एउटा ग्याङस्टरलाई समातेका थियौँ। त्यसलाई चाहिँ कसैले जमानत दिएर छुटाएछ र त्यसैको मिटिङको लागि बोलाएको रहेछ। अहिले जान्छु है दिदी।
ल ल, आफ्नो ड्युटी सँगसँगै तिमीहरूको आफ्नो घरजमको कुरा गर्न नि नबिर्सिनु नि फेरि।
हस् दिदी।
ए नादिया, खै एक गिलास पानी ल्याउ ल्याउ।
हजुर। हस् हस्,
थाक्यो। अय्या, ओहो, thank you.
पानी लिनुहोस्। निकै थाके जस्तो छ नि आज।
अब वकिलको काम फेरि हेर न, आज एउटा नेपाली बदमासलाई बेलमा छुटाउनु पर्यो।
नेपाली?
अँ, नेपाली अमेरिकन।
क्रिस आएको थियो, भन्दै थियो हिजो उनीहरूले पक्रेको नेपाली ग्याङस्टारलाई आज कसैले छुटाएछ। कतै त्यही त होइन?
खै पक्राउनु चाहिँ कसले पक्ड्यो, तर पक्राउ चाहिँ हिजै पर्यो।
अनि त्यस्तो बदमासलाई किन छुटाएको?
हेर, पुलिसको काम पक्डिने हो, वकिलको काम छुटाउने हो। फेरि मेरो पेसा पनि त यही हो।
अनि त्यस्तो बदमासको केस नलिए हुन्न?
के गर्ने, उसको दाइ भलाद्मी छ, भाइको माया लाएर पैसा पनि त खर्च गरेको छ।
विदेशमा राम्रा नेपाली मात्रै हुन्छन् भनेको त नराम्रा नेपाली पनि हुँदो रहेछन्।
के गर्ने त?
होइन, हिजो हामीले समातेको मान्छेलाई कसले छुटाएछ?
होला नि, ग्याङ्स्टर मान्छे हो, कतै न कतैबाट पावर लगायो होला नि। एनिवेज, अनि साँच्ची त्यो माया दिदीको त डिभोर्स भएर नि।
किन र?
त्यो त थाहा भएन, तर बिचरा त्यो दिदीको सानसानो बेबीहरू थियो, अब तिनीहरूको बिजोग हुने भयो।
त्यही भएर त यो केटीहरूको केही विश्वासै हुँदैन।
सबै छोरा मान्छेहरू राम्रो हुन्छन् भन्ने छैन के?
तर मलाई कुनै केटीहरूको विश्वासै लाग्दैन।
एक्सक्युज मी, मेरो पनि?
सरी, मैले त कुरा बुझिनँ नि।
यस्तो कुरा नबुझ्ने पनि पुलिस अफिसर हुन्छ र?
नजरभित्र तिमीलाई यसरी कैद गर्छु, नजरभित्र तिमीलाई यसरी कैद गर्छु, लुकाऊ जति सक्छौ सुटुक्क चोरिदिन्छु, लुकाऊ जति सक्छौ सुटुक्कै चोरिदिन्छु।
अधरभित्र तिमीलाई यसरी कैद गर्छु,
हे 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 हे।
अधरभित्र तिमीलाई यसरी कैद गर्छु, लुकाऊ जति सक्छु सुटुक्क खोसिदिन्छु, लुकाऊ जति सक्छु सुटुक्क खोसिदिन्छु।
तिमीलाई यसरी सजाइदिन्छु, मुटुभित्र तिमीलाई यसरी सजाइदिन्छु, लुकाऊ जति सक्छौ सुटुक्क चोरिदिन्छु, लुकाऊ जति सक्छौ सुटुक्कै चोरिदिन्छु। हिजोसम्म अन्जान हामी, हिजोसम्म अन्जान हामी, आज मायामा डुब्यौँ यसरी।
दुई मुटु एक धडकन, मिलन हाम्रो जुनी जुनीलाई।
नजरभित्र तिमीलाई यसरी कैद गर्छु, नजरभित्र तिमीलाई यसरी कैद गर्छु, लुकाऊ जति सक्छौ सुटुक्क चोरिदिन्छु, लुकाऊ जति सक्छौ सुटुक्कै चोरिदिन्छु।
ल यो बुढी भित्र लिएर जाऊ त, कस्टमरहरू आउन लाग्छ, खाना तयार गर भन त है।
ए हस् हस्।
हिजो मात्रै जमानत गरेर निकालेको, त किन यहाँ आइस?
मलाई अंश दे।
अंश? त को होस् र तँलाई अंश दिने?
सौतेनी भयो नि भाइ हो नि तेरो म।
तँलाई जमानतमा निकाल्दा निकाल्दा म टाट पल्टिसकेँ, मसँग अब केही पनि छैन।
4-5वटा रेस्टुरेन्ट, 15-16वटा ग्यास स्टेसन, त्यो के हो?
त्यो सब म डोनेसन गरिदिन्छु।
त्यसो भए मलाई अमेरिका किन ल्याइस् त?
त पढेर ठुलो मान्छे बन्लास् भनेर सोचेको थिएँ, तर त नम्बर 1 बदमास भएछस्। आमाको इच्छा थियो त अमेरिका आएर ठुलो मान्छे बन्लास् भनेर, तर त
मलाई केही थाहा छैन, मलाई अंश दे।
तँलाई दिने मसँग केही पनि छैन।
तैँले अमेरिका ल्याएपछि आमा बित्दा पनि म जान पाइनँ, तर अहिले अंश दिन भन्छस् किन?
बाबु किन चिच्याएको त्यसरी?
भाउजू, मैले मेरो अंश माग्न पाउने?
निस्केर जा।
पक, म पनि त्यसै ग्याङ्स्टर भएर बसेको छैन, देख्लास् तँलाई।
Get out!
Hey, are you all right, man?
Fucking stress, man.
Why? What's wrong?
I need $500,000 to pay somebody.
God damn, how you manage that much money?
My brother is multimillionaire. He doesn't help me.
Why not?
'Cause I am his stepbrother.
ल पानी पिउनु।
त को होस् र तँलाई अंश दिने? तँलाई दिने मसँग केही पनि छैन। Get out!
पुग्यो है, धेरै रक्सी नखा, यसरी हुँदैन यार।
ह्यारी, यो बाहेक मेरो अब के नै छ र?
यो तालले त छिटै मर्छस्।
ठिक भनिस्, म मर्न चाहन्छु। म मर्न चाहन्छु, म मर्न चाहन्छु।
हे
Patel?
क्यों फटी? उस दिन तो लड़की के सामने बहुत हीरो बन रहा था।
I'm sorry, Patel. Let me just go now.
रुक, हिसाब किताब तो बराबर करना पड़ेगा ना।
के तपाईँ नेपाली हो?
हजुर हो।
Yo, gentleman, go away. That's only between us.
Okay. You want me to get involved? Hmm? Hey, where are you going? Hey, wait. Okay.
Thank you.
म बाबु गुरुङ।
म विवेक।
अनि कहाँ बस्नुहुन्छ?
म जगत प्रसाद दाइकोमा बस्छु।
ए, जगत दाइकोमा बस्नुहुन्छ तपाईँ?
हजुर।
म पनि त्यहीँ जान लागेको। जाउँ त सँगै।
ए जाउँ जाउँ जाउँ। Thank you. ऊ दाइ त्यहाँ हुनुहुन्छ? दाइ, पाहुना ल्याइदिएको छु।
अरे तिमी?
ल बस्दै गर्नुहोस्, म कपडा चेन्ज गरेर आउँछु है।
Thank you so much and nice to meet you. Have a good day.
Same here.
नमस्कार दाई।
भाउजू नमस्कार।
कस्तो राम्रो सुहाएको आर्मीको ड्रेसमा।
बाबु गुरुङ ह्यान्डसम नै छ नि भाउजू।
ह्यान्डसम मात्र भएर भएन, बिहा चाहिँ कहिले गर्ने?
अब बिहे राम्रो केटी पाए त गर्ने नि दाइ।
केटी रे? केटी छ नि के त हाम्रो साधना के त?
साधना? को त्यो फुच्ची?
लौ फुच्ची रे, कति ठुली भइसकी।
हो र दाइ, अब नेपालमा देख्दा काली काली सानी फुच्ची देखाएको थिएँ, अब अहिले कस्ती भयो के थाहा।
हाई बिनाजु, हाई दिदी।
आऊ आऊ। बाबुलाई चिनिस् को हो?
चिनिन।
चिनेन रे?
अब कहाँ चिन्छन् त भाउजू अमेरिका आएपछि। म चाहिँ तिम्रो सोल्टा हो, बुझ्यौ?
मेरो आन्टीको छोरा।
ए हेलो।
हाई।
सानैमा देखेको धेरै वर्ष भयो नि।
It's okay, it's okay. अब चाहिँ चिन्नु नि।
चिनिहाल्छु नि, भइहाल्छ नि, आउँदै गर्नु न। दिदी म चाहिँ जान्छु अब, कलेजमा असाइनमेन्ट पनि गर्नु छ, एकछिन लाइब्रेरीमा पनि काम छ।
ए ओके।
तिम्रो आज छुट्टी होइन र?
असाइनमेन्ट गर्नु छ भेनाजु, एकछिन लाइब्रेरीतिर पनि पुगेर आउँछु भनेर है। जान्छु, bye bye.
Bye.
Good evening ladies and gentlemen. आज हाम्रो 17औं एनिभर्सरीमा आउनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र अमेरिकामा समय नै ठुलो, समय मिलाएर आउनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। ह्याप्पी एनिभर्सरी बुढी।
Thank you बुढा, happy anniversary to you too.
नमस्कार। ओ सरी, लाल सलाम।
जय नेपाल।
यसपटकको चुनावमा तेरो पार्टी त बर्बाद भएछ नि यार।
जेसुकै होस्, मेरो पार्टीको आफ्नै शान छ, बेग्लै इतिहास छ।
Are you enjoying the party?
Oh yes, thank you.
अँ दिदी, thank you.
अब सकिगयो नि यार।
तँलाई त्यति पार्टीको माया छ भने किन अमेरिका बस्छस्? जा न नेपाल।
ए, तैँले भन्न खोजेको कुरा के?
हात नहालै, हात हालेर कुरा नगर।
ल न, के गरे?
के गरेको तिमीहरूले यो?
होइन, राजनीति कुरा गर्दा गर्दै हात हाल्छ भने।
हामी एकअर्काको लागि काम लाग्छौँ कि नेपालको पोलिटिकल पार्टीको लागि?
वाह दाइ वाह।
तपाईँले मेरो मनको डायलग बोलिदिनु भयो।
तिमी युनिफर्ममा?
भाउजूले अघि मेसेज गर्नुभएको थियो, कमान्डरसँग छुट्टी लिएर डाइरेक्ट ब्यारेकबाट यहीँ आउँदैछु।
आइदिनु भयो बाबु, thank you.
Thank you भाउजू। अनि मित्रहरू, तपाईँहरू अमेरिकामा आएर पनि यसरी लड्नुहुन्छ?
तपाईँले भनेको कुरा चाहिँ सही हो, तर तपाईँ हो चाहिँ को?
म?
हुर्के बढे गाउँमा, हुर्के बढे गाउँमा, बुद्ध जन्मेको ठाउँमा, हुर्के बढे गाउँमा, बुद्ध जन्मेको ठाउँमा, शिरमा छ सगरमाथा, वीर गोर्खाली गाथा, फरक छ चाल, स्टाइल छ बवाल, त्यसैले मेरो नाम हो अमेरिकन बाबु, मेड इन नेपाल। अमेरिकन बाबु, मेड इन नेपाल। मर्दा पर्दा सबैको हात बटाउने मै हुँ, मै हुँ। मर्दा पर्दा सबैको हात बटाउने मै हुँ, मै हुँ। हे रमाइलो गर्ने गीत गाउने मै हुँ। रमाइलो गर्ने गीत गाउने मै हुँ। हो सबैको मनमा राज गरी बस्ने, सबैलाई मनबाट मुस्कान छर्ने, सबैको मनको राजा मै हुँ, त्यसैले सबैले भन्छन् अमेरिकन बाबु, मेड इन नेपाल। अमेरिकन बाबु, मेड इन नेपाल।
हो ला ला ला, हो ला ला ला, हो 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 हो। तिम्रो हाँसोमा जादु छ, तिम्रो हाँसोमा जादु छ, मेरो यो मन बेकाबु छ, मेरो यो मन बेकाबु छ। तिमी जस्तो मान्छे आफ्नो बनाउने, सुख र दुःख सँगै बिताउने, सबैको एउटै सपना छ, त्यसैले भन न मेरो अमेरिकन बाबु,
ठाउँमा शिरमा छ सगरमाथा, वीर गोर्खाली गाथा, फरक छ चाल, स्टाइल छ बवाल, त्यसैले मेरो नाम हो
अमेरिकन बाबु, मेड इन नेपाल। अमेरिकन बाबु, मेड इन नेपाल।
नमस्ते।
नमस्ते।
नमस्ते, आऊ आऊ। ल बस।
Thank you.
उहाँ मेरो दिदी, ऊ चाहिँ आना।
हेलो दिदी।
हाई।
दिदीसँग यसो परिचय गरौँ भनेर लिएर आएको।
अस्तिदेखि भाइलाई लिएर आऊ भनेकी थिएँ, कहिलेकाहीँ त तिमी आफै आए पनि त हुन्छ नि।
हेलो, What?
ओए, कसले उठायो यिनीहरूलाई?
उसले र मैले तपाईँको टेन्सन देख्न नसकेर।
मलाई किन नसोधेको? देखिस्,
दाइ बस्नु।
हेर, मलाई हाफ मिलियन डलरको साह्रै खाँचो छ। त्यति भए मलाई सम्पत्ति केही पनि चाहिँदैन। या मगाइदे, मगाइहाल त्यहाँ।
त पाजीले गर्दा हाम्रो आज इज्जत त गयो गयो, आज यो दिन पनि देख्न पर्ने भयो।
हेर, मलाई अरू केही पढ्नु सुन्नु छैन।
मसँग तँलाई दिने के पनि छैन। मलाई जे गर्ने पनि गर, तर यसलाई छोड्दे।
Anthony, check out.
Baby, game over. Give me a gun. No! Oh, baby, no action. Hey man, if you do any action, I'm more happy to shoot both of you. Come on, move, buddy. Get on your knee, Mike.
थुक्क पाजी गधा, तैँले बाँकी के पनि राखेनस्।
चिन्ता नगर्नुहोस् दाइ, सब ठिक भइहाल्छ।
रन्जु बहिनी।
हजुर दाइ, नमस्ते।
नमस्ते बहिनी, सन्चै?
हजुर सन्चै छु। हजुरलाई?
ठिक छु बहिनी। एउटा कुरा भन्नु थियो।
भन्नुस् न दाइ, के कुरा?
विवेकको स्थिति।
देख्नुभयो त, हामीहरू अमेरिकामा आएर ग्रिन कार्ड ल्यौँ, सिटिजनसिप पनि ल्यौँ, पासपोर्ट पनि ल्यौँ, अमेरिकन बाबु पनि भयौँ, तर वास्तवमा we are made in Nepal. हस् त, नमस्कार।